यिनीहरू दिइहाल्यो।
इन्द्र गजिमेर।
गजमेर।
बाजे, तपाईँको यहाँ पहिले एउटा गजिमेर परिवार चिन्नुहुन्छ?
हजुर हजुर, मलाई थाहा छैन हजुर।
चतुर्मान गजिमेर पनि भन्थे, तर इन्द्र गजिमेर हो होइन। अनि उहाँले चाहिँ तपाईँको एउटा दुःख कष्ट एउटा अवस्थामा भइरहनु भएको छ भनेर चाहिँ मलाई चाहिँ
हजुर
सेक्टर बी हो
5000 दिनु नि बाबै आमैलाई भन्नुहुन्थ्यो क्या।
हजुर
अनि बाबै हुनुहुन्छ, अनि त्यो एउटा सानो सहयोग तपाईँलाई।
तपाईँ के थरी के खड्का हो?
हजुर,
तपाईँ के खड्का?
म खुलाल खड्का हुँ।
ले पुवार भने होइन,
उहाँहरू चाहिँ
खुलाले हो।
मेरो भाइ उता डिटुमा छ, अहिले आएर गए, अब भोलि
यहाँ कतिजना परिवार हो?
दुईजना
जाने अरे अपरेसन गर्न
दुईजना। उनीहरूले नाम नजानेको कि बा?
के भन्छ नि
विराटनगर जाने अरे।
कुमार खड्का भन्थे।
म खुलाल खड्का हुँ सर,
यस्तो छ। अब ल दिनु, मैले यस्तो परिवारलाई दिएँ, खड्का परिवार। तपाईँको नाम चाहिँ के खड्का पो बा?
खुलाल खड्का हुँ।
ए हो,
नाम
नाम चाहिँ
ए नाम त मेरो जङ्गबहादुर।
जङ्गबहादुर खड्का।
उहाँले नाम चाहिँ त्यति भन्नुभयो नि, खड्का खड्का भन्नुभयो होइन।
ल खड्का परिवार 1 2 3 4 5 6 7 8 9 10। लु तपाईँले दिनुहोस् ल, तपाईँको हातबाट। लु तपाईँलाई 5000 छ ल।
बाबा यी 5000 छ है। यसो के के अब खानु, अब के के आवश्यक छ यता, आवश्यक के के छ आवश्यक होइन।
यता यता हेर, यता हेर।
अनि
अच्छा त मैले के खानु र सर हौ, दबाई किनेर खानु पऱ्यो। यो भुँडी पोल्ने केले हो केले हो, मर्न आँटेँ म भुँडी पोलेर नि। जब 2 बजी भएपछि भुँडी पोल्न थालिहाल्छ,
ज्वरो, भुँडी दुखेर, ग्यास्ट्रिक।
ल
खालि भुँडी पोल्छ।
आमा चाहिँ कहाँ हुनुहुन्छ?
भित्रै।
आमा ऊ
भित्र
भित्रै
बसिरहेको छ, आमा पनि बिमारी छ, रातभरि हाँसो
अहिले
आमा।
दिनभरि हाँसो
ए बिरामी हो?
आमाले
भन करायो, त्यति नै छ काम।
ए अरू तपाईँलाई यसो हेरचाह गर्ने अरू कोही हुनुहुन्न?
बढाइदिन्छु बढाइदिन्छु
एउटा मेरो बडाबाउको छोरो छ, ऊ यहाँ डिटुमा छ, डिटु यो
बा। ल
ल
सिवानदेखि यतापट्टि छ।
ल ल यसो नुहाइधुवाइ गरेर बस्नु ल।
ल सर, अहिले म घोप्टो परेर आउँदिनँ त।
बाबा अलिक बाहिर आउनु।
ए बाबा यता पनि रहेछ नि। ए यता थ्याप, अब यता यता थ्याप्छ ल।
87 इयर्सको।
ल्याउनु पर्ने पनि
मलाई चिन्दैन, उहाँलाई मात्रै चिन्छ।
बा अलिक अगाडि आउनुहोस् ल।
हजुर
लु तपाईँलाई यहाँ
उठेर आउनु।
खाना अथवा सानो केही लुगाहरू फेर्न
बसेर
हजुर हजुर
सहयोग होस् अनि औषधि खान ए थोरै रकम छ।
ल,
हजुर
उहाँले तपाईँलाई व्यक्तिगत रूपमा दिनुभएको है।
हजुर हजुर।
मेरो नाम फिलिप घिमिरे हो होइन। अनि हजुरको नाम चाहिँ के होला?
मेरो पूर्णबहादुर लिम्बू।
ए जे होस् तपाईँलाई सहयोग गर्न पायौँ, यो हाम्रो तर्फबाट सानो सहयोग।
हजुर हजुर
यसो
हस्, धन्यवाद।
नमस्कार।
ल हुन्छ ल,
ल।
हजुर।
धन्यवाद
काली चोकतिरबाट चाहिँ आएको त्यत्रो।
धन्यवाद। म्याडम जानु पर्यो ल।
हस्।
यो 6 चोटिको सेक्टर बीमा आगो लागिले सबै मार्मिक छौँ भन्ने कुरा सबैलाई यथावतै छ। यो यसपालिको अन्तिम पटक छ, यो पछि लाग्ने हो वा फेरि यतिकै सकिने हो भन्ने कुरामा अन्यल छ। सेक्टर बीमा साङ्गठिक गतिविधि हो वा कुनै अब फटाले हो, यो एकदम दुःखलाग्दो कुरा छ। यस्ता खालका कुराहरू सबैले बुझेर चाहिँ छोडिदिएदेखि चाहिँ हामी शान्ति रूपले चाहिँ बस्न पाउँथ्यौँ, अगर सुत्न सकिन्थ्यो।
तामाङ।
यस्ता खालका पशुविधि कुराहरूले चाहिँ हामीले मानव हित बाहिरको कुराहरूले चाहिँ हामीलाई बहुत टेन्सन गराएको छ। एकदम निन्द्रा खलबलाएका नानीहरू सबै फोबिया जस्तो हुने, सानो घरमा आगो बाल्दाखेरि पनि मार्नुपर्ने अवस्था भइसकेको अवस्था छ। त्यही कारणले गर्दाखेरि सबैजनाले जो कोही हुनुहुन्छ यस्तो क्रियाकलापमा लाग्नुहुने त्यसमा दशमले बिन्ती गरेर यो कार्य चाहिँ छोडिदिनु हुन अनुरोध पनि गर्दछु। र यो जुन चाहिँ अब क्रिस्चियन सोसाइटीले चाहिँ यो पछिल्लो समयको ती सम्पूर्ण नै उहाँहरूले नै सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडि नै किचनमा चाहिने भाँडाकुँडाहरूदेखि लिएर सबै कुराहरू चाहिँ वितरण भएको थियो यहीँबाट।
त्यस पछाडि फेरि आज चाहिँ उहाँहरूले आवश्यक कुराहरू चाहिँ फेरि वितरण गर्न लाग्नु भएको छ। यो चाहिँ ग्यासको सेट छ र यो थालमुटुको राख्ने एउटा स्टिलको दराजहरू पनि वितरण गर्न लागिरहेछन्। यो सबै कुराहरू कहाँ कहाँबाट के के कसरी सहयोग भयो भन्ने कुरामा चाहिँ हाम्रो शिविर सचिव टिकाराम रसाइलीज्यूबाट चाहिँ सबै कुराहरू चाहिँ डिटेलमा भनिदिनु हुन चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
म नरबहादुर सरलाई विशेष धन्यवाद दिन चाहन्छु। सेक्टर बी सेक्रेट साथै विशेष यहाँ उपस्थित सम्पूर्णलाई अनि हाम्रो युएसबाट पाल्नुहुने पास्टर फिलिप अनि पास्टर जेम्स अनि भाइ उहाँ टिममा आउनुभएको छ भाइ, यहाँ जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई जय मसीह अनि नमस्ते भन्न चाहन्छु। विशेष गरिकन हामीलाई यो छैटौँ पटक अघि नै भनिसकेको छ, छैटौँ पटक आगलागी बेलडाङ्गीमा यो एकै महिनाभित्रमा छैटौँ पटक आगलागी हुँदाखेरि एकदमै भुटानी शरणार्थी, हामी भुटानी शरणार्थीवासी एकदमै चिन्तित थियौँ अनि पीडित पनि भएका छौँ र हामीलाई यो सहयोग जुटाउनु एकदमै गाह्रो पनि परिरहेको थियो। एनिवे जताबाट भए पनि हामीले यो आगलागी पीडित भएका व्यक्तिहरूलाई काहीँ न काहीँबाट हात माग्ने अनि खोज्ने र दिलाउने काम कार्यहरू गरिराख्दाखेरि मलाई यतिखेर हाम्रो जो पास्टर फिलिप हुनुहुन्छ, यहाँ आफै पनि हुनुहुन्छ, यहाँ अलिकति उभिदिनुहोस् त, जो हाम्रो प्रशंसा मण्डली, पहिले चाहिँ उहाँ चाहिँ पत्री हाम्रो नेटवर्क मिनिस्ट्री अफ इन्डिया हिमालय अन्तर्गतका एउटा प्रशंसा मण्डलीमा सेवाकाई गर्दै जानुभएका पास्टर फिलिप जो अहिले युएसमा हुनुहुन्छ, उहाँले हामीलाई अलिकति सहयोग गर्नुभएको छ। अलिकति हाम्रो लागि चाहिँ धेरै, उहाँहरूको लागि अलिकति, हाम्रो लागि धेरै गर्नुभएको छ। र उहाँको मण्डली चाहिँ रहेको छ पास्टर फिलिपको मण्डली भनेको भुटनिस नेपाली अगप्य चर्चबाट पास्टर फिलिप घिमिरे अनि उहाँको सम्पूर्ण टिमहरूले नै हामीलाई केही रकम सहायता गर्नुभएको छ। यसरी उहाँको मण्डलीहरूसँगै गरेर चाहिँ हामीलाई केही रकम सहायता गर्नुभएको छ। अनि एल्डर कुमार दर्जी जो बेलडाङ्गी सेक्टर बी, यहीँको सेक्टर बी वासी, ठ्याक्कै हाम्रो नरबहादुर सरको घरभन्दा अलिकति परतिरपट्टि एल्डर कुमार दर्जी जो हामीसँगै बसेर सङ्गति गर्नुहुन्थ्यो, उहाँ पनि यहाँबाट जानुभएको छ र उहाँले पनि अलिकति सहयोग गर्नुभएको छ। अनि बिकुराई रे अफ होप मण्डली जो यहाँ बेलडाङ्गी 3 को रे अफ होप मण्डलीमा सेवा सङ्गति गर्नुहुन्थ्यो अनि उहाँ गएर पनि एउटा रे अफ होप मण्डलीमा स्थापना गर्दै उहाँहरूले सङ्गति गर्दै हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। र पास्टर इन्द्र उहाँको टिम र उहाँको कम्पनीमा काम गर्ने साथीहरूले गरेर 200, उहाँले 15,500 रुपियाँ नेपाली रुपियाँ 15,500, एल्डर कुमारले 15,500 नै भनौँ, अनि उहाँले उताको युएस $150 भने 15,500, अनि पास्टर फिलिप घिमिरेले 7,000, उता 8,000 गर्दा 17,000, चाहन्छु 17,000, अनि आगाप्य चर्चबाट त्यति हामीलाई सहयोग भएको थियो नि। पास्टर बिकु राईबाट 160 रुपियाँ, $160 गरेर चाहिँ जम्मा जम्मी हामीलाई नेपाली रु 65,500 रुपियाँ हामीलाई सहायता गर्नुभएको छ। अनि यहाँहरूलाई म हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। जति पनि मण्डली परिवारहरूले, हामी क्रिस्चियन परिवारहरूले चाहिँ, क्रिस्चियन मण्डलीहरूले चाहिँ यहाँ भएका यो ठाउँमा रहेका अग्निपीडितहरू दाजुभाइहरूलाई सहयोग गरिदिनु भएको छ। यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष गर्नुभएको छ। यहाँहरूको व्यक्तिगत जीवनमा, काम व्यवस्था, काम धन्दामा, उहाँको हरेक क्षेत्रमा, उहाँको सेवाकाईको फाँटमा, उहाँको परिवारमा परमेश्वरले प्रशस्त आशिष गर्नुभएको छ भन्ने म यहाँ मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु।
मेरो नाम फिलिप घिमिरे हो। हाल अहिले लुइभेल केन्टकी युएसएमा बसोबास छ।
फिलिप घिमिरेजी, के छ यो अहिले कसरी सहायता प्रदान गर्नुभयो यहाँ?
फिलिप घिमिरे। यो सहायता कसरी भयो भने मैले यो खबर सुने जुन पीडित वर्गहरू यसरी आगो लागि भएर अब अचानक यस्तो खालको यो भनेको कुनै अब जानेर कसैले पनि ल्याउँदैन होइन, यो अचानक घटना घटेको कारणले अनि उहाँ मलाई चाहिँ एउटा परमेश्वरको एउटा प्रेमले दयाले भरिएर अब एउटा कसै कोही व्यक्ति जुन खाँचोमा अथवा अभावमा जिरहेका छन्, यो भनेको चाहिँ एकदम अब भनौँ सबै सामानहरू कतिचोटि निकाल्न सकेन र यो सबै ध्वस्त भइरहेको छ। यस्तो अवस्थामा चाहिँ के गरौँ त हामी अब एउटा क्याम्पकै एउटा नेपाली जाति एकले अर्कालाई उठाउनुपर्छ अथवा सहायता गर्नुपर्छ भन्ने भावना भित्रबाट आएको कारणले गर्दा हामी उहाँको युएसको टिमले सरसल्लाह गऱ्यौँ, के गरौँ त, कति कति आफ्नो कमाइबाट अलिअलि कटौती गरेर निकालेर चाहिँ कलेक्सन गरेर उहाँहरूले पठाउनु भयो। अनि यहाँ चाहिँ मैले अब म आफैले दिने त कति गाह्रो पर्छ, त्यही कारण यहाँ हाम्रो हिमालय नेटवर्क मिनिस्ट्रीमा अहिले कोअर्डिनेट गर्ने अनि अब क्याम्प सेक्रेटरी फेरि यहाँ अब बिल्डिङ 3मा 2 1 गरेर तिनवटा क्याम्प सेक्रेटरीमा अहिले हेरिरहनु भएको छ। अनि यही मौकामा चाहिँ गएर उहाँ हुँदै चाहिँ यहाँबाट सबै कुराहरू उहाँलाई थाहा छ अनि त्यो को को पीडित छन् भन्ने कुरा थाहा हुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ कल गरेर अनि सबै एपोइन्टमेन्ट बनाएर यहाँहरूसँग सरसल्लाह गरेर भेला गरेर उहाँलाई पनि लिएर अनि हाम्रो ड्राइभरज्यूलाई सहायता मागेर उहाँले पनि गाडी रिजर्भ गरेर यसरी आउन सकियो। अब पक्कै पनि यो कुराले केही सानो उत्साह मिलेको छ। अनि अझै कोही सहयोगी मनहरूले केही यसरी अझै उहाँहरूलाई सहायता गर्नुभयो भने अझै राम्रो हुन्छ।
सानो
र यो कुराहरू तपाईँले मिडिया मार्फत सुनेर हजुरहरूले उहाँहरूलाई अझै अरू कुरामा कतिवटा चाहिँ हामीले प्लान गरे अनुसार सोलर पनि दिने प्लान पनि भइरहेको थियो पास यहाँ क्याम्प सेक्रेटरीज्यूबाट त्यो कुराहरू भइरहेको थियो, त्यो उहाँहरूलाई त्यो मिलाउन सकिनँ।
भनेर हुन्छ, म यसो घरमा आउनु।
यो कुरा पनि भविष्यमा गएर हजुरहरूले यदि यो परिवारलाई यहाँ जतिजना हुनुहुन्छ पीडित परिवारलाई तपाईँहरूले दया लागेर सहयोग गर्नुभयो भने त्यो नि असल हुन्छ भन्दै म छोटो भनाइलाई यहीँ राख्दछु।
ल ल।
अनि सम्पूर्ण हाम्रो सहकर्मी साथीहरू जति पनि क्याम्प सेक्रेटरीदेखि लिएर हरेक सेक्रेटरीलाई धन्यवाद भन्दै यहाँबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार।